रहन्छ, पाप र धर्म सँगै जान्छ। त्योभन्दा केही छैन। हिजो नाङ्गै जन्मिएको भोलि नाङ्गै जानु छ। नारायण हेर्दा केही छैन, हेर्दा केही छैन। हरे राम। कर्कलाको पानी ढल्की पोखी जाने हेर्दा केही छैन। हेर्दा केही छैन। नारायण हे महाराज, सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड द्रोणाचल पर्वतमा दसौँ हजार वर्ष तपस्या गर्यो तैपनि धर्म मिल्दैन सत्यमा। त्रेता युगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो तैपनि धर्म मिल्दैन। हे महाराज, कलियुग यस्तो कीर्तनम कलो केशव कीर्तनम भनिन्छ क्या। कलियुगमा कालो कालो वर्ण भएको भगवान नर नारायण नारायण राम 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 आठौँ अवतार राम आठौँ। हरे राम। मथुराको काराघरमा उदार, मथुराको उदार। नारायण कलियुगमा यस्तो कीर्तन भजन भन्दा ठुलो केही छैन। ए भाइ भनेदेखि आज कुनै भगवान कृष्णको कुनै भगवान शिवको भजन कीर्तन गर्ने मौका पर्यो। 2083 सालको आज श्रावण महिनाको 1 गते श्रावणे सङ्क्रान्तिको दिन पारेर राष्ट्रिय धरोहर प्रतिष्ठान लगायत सम्पूर्ण हाम्रो हिन्दू धर्म प्रेमी साथीहरू, सम्पूर्ण हाम्रो गुरु राजा नन्दाज्यू र उहाँका सम्पूर्ण परिवारले यत्रो कार्यक्रम गरेर देशमा पहिले सनातन धर्म स्थापना हुनपर्छ भन्ने मागसहित कैलाशको पर्वतको धाम नेपाल निर्माण गर्न पर्छ। सबैले सहयोग गरेर यो एक महिनासम्मको कार्यक्रम भव्य र सम्पन्न होस्। हामी पनि एक महिनासम्म यहीँ रहनेछौँ, यसै गरी गाना भजन कीर्तन गर्नेछौँ। ए भाइ, अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण कली लाग्दैछ, हेर हरे राम। सत्य त्रेता द्वापर गयो, कली लाग्दैछ। नारायण हेर भाइ पाण्डव हो, म पनि कलियुग लगाइसकेपछि सरबी नदीमा गएर देहत्याग गर्नेछु। जब कलियुग लाग्छ म बौद्ध अवतार रूप धारण गरेर जम्बुद्वीपको नेपाल क्षेत्रको कपिलवस्तु लुम्बिनी राजा शुद्धोधन राजाकी रानी मैया माया देवीको गर्भदेखि म बौद्ध अवतार रूप धारण गर्नेछु। कलियुगमा भजन कीर्तन भन्दा ठुलो केही छैन। कलियुगमा भजन कीर्तन गाएर नारायण राम राम मुक्ति ओम हरे राम भजन कीर्तन गाउँदा गाउँदै भजन कीर्तन गाउँदा गाउँदै मुक्ति पाइन्छ। नारायण। त्यस कारणले भगवान शिवको धाममा यत्रो यज्ञको आयोजना भयो। त्यस कारणले मैले भन्न खोजेको यहाँ धेरै किसिमको विरोध पनि आयो, मैले सामाजिक सञ्जालबाट पनि देखेँ। भगवान शिवको मन्दिरमा बसेर भजन कीर्तन गाउन कुनै कुराले कहिले रोकथेक गर्दैन। मनमा भक्ति चाहिन्छ।
अब यहाँ सबै तपाईँहरू आउनु भएको जतिलाई भगवान शिवको मन्दिरमा यो साउनमा सुन्ने भयो भने त्यति रमाइलो हुँदैन। त्यसकारणले भगवान शिवको मन्दिरमा भजन कीर्तन गाउनलाई जसले पनि हुन्छ, जुन बेलामा पनि हुन्छ। त्यसकारणले यो कार्यक्रम सफल हुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास भएको छ। हे प्रभु, अब हजुरलाई सोध्न पर्ने कुरा, सुनाउन पर्ने कुरा त धेरै छ। यो रातभरि भन्ने भजन हो, 2-4 मिनट समयमा कताबाट भन्ने, न रामको लीला भन्ने न कृष्णको लीला भन्ने। त्यसकारणले मैले अरू कुरा होइन, हाम्रो नेपाल यस्तो छ कि जम्बुद्वीपको भरतखण्डको देश उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको हाम्रो नेपाल, भगवान पशुपतिनाथले आराध्य देव भएको। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ, दौरा सुरुवाल लगाउँछौँ। यो टोपी हामीले किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अर्को भएको शिखर सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झल झल बल्या छ। सगरमाथा हाम्रो हिमाल झल झल बल्या छ। सगरमाथा हाम्रो हिमाल झल झल बल्या छ। नारायण, त्यो मात्रै हो र हाम्रो नेपाल 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट पैदा भएकी भगवान रामको रानी नारायण। हे राम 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 सीता जन्मेको। हाम्रै नेपाल जनकपुरमा नारायण, कथैबाट केलाई छ र भनेदेखि यस्तो पुण्यभूमि हाम्रो नेपाल। भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी धर्मधारा त्रिशूली नदीले चिरेको, विश्वभरमा नपाइने शालिग्रामको जन्मदिनी भगवान हरि भनेका भगवान विष्णुको पाउबाट बगेकी काली गण्डकीले चिरेको यस्तो भूमि हाम्रो बद्रीनारायण भएको। पशुपतिमाको हरि भजन गाएको भयो रमाइलो। पशुपतिमाको हरि भजन गाएको भयो रमाइलो। नारायण, सबैभन्दा ठुलो कुरो यो शरीरै रहेछ। यो शरीर रह्यो भनेदेखि यो धन दौलत, हिरा मोती हात्ती घोडा सुन चाँदी महल दरबार, श्रीमानको श्रीमती, श्रीमतीको श्रीमान, छोरा नाति, यो कहिलेसम्म हो त भन्दा यो शरीर रहन्जेल मात्रै हो। यो शरीर भोलि नभए दिन कोही छैन। त्यसकारणले को छन् त साथमा भन्दा भगवान हरि छन्। भगवान हरिको सङ्कीर्तन नभुल्नु होला भनेदेखि सम्पूर्ण हाम्रा पितृहरूको पनि उद्धार होस् र सबै ज्ञानी दानी भक्तजनहरूले। अब यत्रो कार्यक्रम छ, एक महिनासम्म यहाँ यो पण्डाल हालेका छन्, यो साउन्ड सिस्टम पनि बजिराखेको छ, कयौँ यहाँ कलाकारहरू आउने जाने छ। अब यो कुराको पनि यहाँ खर्चहरू त यहाँ थुप्रै आउला, हामी पनि त एक महिनासम्म यहाँ बसेका छौँ। अब यो कसरी पूर्ति गर्ने त भन्दा यो हजुर हामी भएर थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो अहिले ठुला ठुला मेला महोत्सव गर्नु पर्यो भने सबैले दान गर्छन्, मैले देखाएको छु ठुला ठुला व्यापारीहरूले सहयोग गर्छन्। यस्तो धार्मिक मेलामा सहयोग गर्न पाउँदा किन नगर्ने? अब सबैले सहयोग गरेर यो सफल पारौँ भन्ने कुरा भक्तहरूलाई विनिवेदन गर्दै भोलि पनि आउनु होला। नारायण हे राम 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 फेरि पनि भनुला।
हामी सबै फेरि पनि भनौँला, फेरि पनि भनौँला।
नमरी बाटे
फेरि
निश्चल सिलवाल भनेर हेर्नुभयो भनेदेखि मैले भनेको खैँचडी भजन नेपालभरिमा अहिलेसम्म पहिलो लिस्टमा परेको छ। यो केले हो मलाई थाहा छैन, मैले जाने पनि केही होइन, पढे पनि केही होइन, तर यो के हो त भन्दा उनै भगवानको शक्तिले म 11 वर्षदेखि भजन भनेर हिँडेको हो। अहिले पनि आएर भजन भन्न पाएँ। यस्ता विद्वान गुरुहरूको अगाडि मैले भजन भन्न पाउँदा र सम्पूर्ण भक्तजनहरूलाई सुनाउन पाउँदा नारायण राम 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 बिर्सिन सक्नु, हेर हेर बिर्सिन सक्नु, हरे राम। पशुपतिमा आएको भजन भन्न पाएको बिर्सिन सक्नु, पशुपतिमा आएको हरि भजन गाएको बिर्सिन सक्नु। नारायण। यति भन्दै मैले केही कुरामा भजन भन्दै जाँदा गल्ती भुलचुक भए पनि भगवानको सामुन्यमा बसेर नारायण हे राम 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 क्षमा मागेर हरे राम क्षमा मागेर देउता 33 कोटी हामी एकैचोटि क्षमा मागेर। नारायण। मलाई एउटा कुरामा शङ्का लागेको थियो, हाम्रो राजानन्द गुरुले हामी बातचित हुँदाखेरिमा लौ न प्रभु यत्रो कार्यक्रम त गर्ने भनेर आँटियो, के हुने हो कसो हुने हो भन्दा गुरु चिन्ता नलिनुहोस्, यो काम पक्का सफल हुन्छ, सफल गरेरै छोड्नुपर्छ भनेर आज लाग्दा यत्रो झरी पानी पर्दा पनि यहाँ भक्तहरूको आगमन भइराखेको छ। भोलिदेखि उहाँहरूले आज एकजना आउनु भएको छ भने भोलि अर्को साथी ल्याउँ, ओलघर टोलमा पनि भनौँ पशुपतिमा यस्तो भजन कीर्तन भइराखेको छ जाउँ भनेर सबै भक्तजनहरूलाई नारायण हे राम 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 चुले निमुतो छ, हेर हेर चुले निमुतो छ, हरे राम। पुण्य गाउँमा पशुपति धाममा चुले निमुतो छ, पुण्य गाउँमा पशुपति धाममा चुले निमुतो छ। नारायण। सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, बाबा पशुपतिनाथ की, गुजेश्वरी माई की, महामहोत्सव की।
जस्ता भजनमा पनि जस्ता गीतमा पनि वास्तवमा युट्युबतिर हामीले हेर्ने हो भने चुड्का भजन भनेर खोज्यौँ भने उहाँहरूलाई नै पाउँछन्। त्यही भएर विशेष उहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। आज धेरै सुन्दर सुन्दर अनुहारहरू आउनु भएको छ। लाग्न सक्छ यो कार्यक्रममा हामी गएका थियौँ, पशुपतिमा त लाग्न सक्छ महायज्ञ भएको थियो भन्नुहोला। यो महायज्ञ होइन है हजुर, महामहोत्सव, भजन कीर्तन सत्सङ्ग हो है। त्यही भएर लाग्न सक्छ आज कुन टेलिभिजनमा आयो होला, कता कता आयो होला, हेर्न पाए पनि हुन्थ्यो, हामी पनि थियौँ, हामीतिर पनि यसो एक दुईवटा क्यामेरा त फिर्काएको थियो भन्ने लाग्न सक्छ। त्यही भएर हजुरहरू युट्युबमा जानुहोस्, फेसबुक पेजमा जानुहोस् र हजुरले खोज्नुहोस् सनातन आवाज टिभी भनेर एउटा खोज्नुहोस्, त्यसमा पनि पाउनुहुन्छ। अनि अर्को खोज्नुहोस् हजुरले नेपाल नेटवर्क टेलिभिजन, हेर्नुहोस् त टेलिभिजनमा आउनु भएको छ, यस्तो राम्रो पेज छ, युट्युब छ, राम्रो सब्सक्राइब छ। त्यही भएर हजुरहरू पनि विशेष त्यहाँ पर्नु भएको छ। जहाँसम्म लाग्छ मलाई लुक्नु भएको छैन भने होइन, टेलिभिजनमा आउँछु कि पशुपतिको कार्यक्रममा गएको म पनि देखिन्छु कि भनेर लुक्नु भएको छ भने चाहिँ हजुरहरू आउनुहुन्न, होइन म पनि आउँछु भनेर यो सुन्दर अनुहार देखाउनु भएको छ भने चाहिँ हजुरहरू सबैजना आउनुहुन्छ भन्दै नेपाल नेटवर्क टेलिभिजनप्रति हार्दिक सम्मान छ। लाइभ विशेष चलिरहेको छ भन्दै यहाँहरू सबैलाई हामी अब नचाउनेछौँ। एक महिनासम्म विशेष यहाँहरू नाच्नुहुनेछ, आनन्दसँग भगवानका गुणानुवादहरूमा झम्नुहुनेछ भन्दै हामी बिचमा वरिष्ठ भजन गायक पनि हुनुहुन्छ। हामी बिचमा लामो समयदेखि भजनको माध्यमबाट कैयौँ भक्तलाई आनन्द दिँदै आउनुभएको श्रद्धेय गुरुदेव हाम्रो बिचमा हुनुहुन्छ, नारायण शरण घिमिरेज्यू हुनुहुन्छ। उहाँको मुखारवृन्दबाट पनि हामी एउटा भजन सुन्नेछौँ। विशेष हामीसँग राष्ट्रका गहनाहरू त हुनुहुन्छ। यसै गरी यतिखेर मेरो हातमा एउटा चिट परेको छ। श्री विशेष उहाँ चाहिँ हाम्रो नारायण गुरु।